नमस्कार, कार्यक्रम घर संसारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सबिना कोइराला। मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौं। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौं। कृषिबाट समुन्नत मुलुक चाहिरहेछौं। यसै अभियान अन्तर्गत हरेक साता घर संसार मार्फत हामी समृद्धिको अभियानमा जुटिरहेका छौं। गाँस, बास र कपास मानिसका आधारभूत आवश्यकता हुन्। त्यसमा पनि आवास नभई नहुने। जीवनको सबैभन्दा बढी समय बिताउने ठाउँ आवास। धेरै मानिसहरूको जीवनभरको एउटै सपना रहन्छ, मेरो पनि एउटा घर होस्, सानो होस् तर चिटिक्क परेको होस्, जहाँ सब परिवार खुसी साथ जीवन बिताउन पाइयोस्।
घर जग्गा कारोबारलाई कसरी अगाडि बढाउने सरकार योजनाविहीन जस्तै छ। यसबारेमा सरकारले न बजेट मार्फत सम्बोधन गर्न सक्यो न त मौद्रिक नीतिमा नै केही भन्यो। बरु व्यवसायीलाई निरुत्साहित पो गरिदियो राजस्व बढाएर। संयुक्त आवास भवन अपार्टमेन्ट अनि सामूहिक आवास भवन हाउसिङमा लाग्ने राजस्वमा पनि 300% बढाइदियो राजस्वका नाममा। सरकारको यो व्यवहारप्रति व्यवसायी पनि असन्तुष्ट मात्रै छैनन्, आक्रोशित समेत छन्।
अब हाउसिङ व्यवसायलाई मैले देखेको मुख्य समस्या भनेको अहिले जुन गभर्मेन्टको प्रोसेस जुन छ नि पेपर वर्क्सको, अब हामीले पास गर्नुपर्ने भनेको नगर विकास भयो हैन, अब हवाई एभिएसनको कुरा भयो, अनि EIA भनेको इन्भाइरोमेन्टको कुरा भयो, भवन विभागको कुरा भयो, यता नगरपालिकाको कुरा भयो हैन। अब हामीले भोगिरहेको समस्या कस्तो भने अब यो सबै चिज चाहिँ हामीले इन्डिभिजुअली नै सबै निकायहरूमा गएर पास गर्नुपर्ने अवस्था छ अहिले हैन। त्यो हुँदाखेरि तपाईँको अब भनौँ न नगर विकासको एउटा त्यहाँ पास लिनलाई 6 महिना लाग्छ हैन। त्यस्तै अब सिभिल एभिएसनको भयो, EIAमै हामीले 3.5 वर्ष जस्तो लाग्यो। हामीले दिनुपर्ने सबै डकुमेन्ट्स सबै दिएर पनि अब गभर्मेन्टको आफ्नै ढिलाइ सुस्तीले गर्दाखेरि हैन अब 3.5 वर्ष चाहिँ त्यसमा हामीले लाग्यो। त्यो EIA नआएसम्म फेरि भवन विभाग पास नहुने हैन। भवन विभागमा झन्डै के नभए 1 वर्ष त्यहाँ लाग्यो हैन। अब नगरपालिकामा पनि त्यस्तै टाइम लाग्छ। भनेपछि यो सबै चिज प्रब्लमै हो कि एउटा गभर्मेन्टले कस्तो गर्नु पर्यो भने एउटा द्वार नीति जुन छ नि त्यो अपनाउनु पर्ने हो खास।
बाट।
हामीले अब एउटा प्रोजेक्ट गर्छौँ भनेर आइसकेपछि उनीहरूले एउटै ठाउँबाट यो सबै चिज चाहिँ समाधान गर्ने हिसाबमा त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने हो। अब इन्डिभिजुअलमा जाँदाखेरि त हामीले 4-5 वर्ष त प्रोसेसमै लाग्यो हैन। भनेपछि एउटा प्रोजेक्ट गर्नलाई तपाईँको अब 4-5 वर्ष गभर्मेन्ट प्रोसेसको लागि हैन, 2 वर्ष जग्गा कलेक्सनको लागि 6 वर्ष भयो, अब बनाउनलाई 2-3 वर्ष हैन, 6 वर्ष 2-8 वर्ष भयो, बेच्नलाई 2-3 वर्ष, भने एउटा प्रोजेक्ट कम्प्लिट गर्नलाई तपाईँको 10-11 वर्ष लाग्छ।
त्यसो त घर जग्गा कारोबारले सरकारको राजस्व योगदान नै नगरेको होइन। घर जग्गा कारोबार हुँदा रजिस्ट्रेसन दस्तुरबाट मात्रै वार्षिक अर्बौं रुपैयाँ राजस्व उठाउँदै आएको छ सरकारले। भूमि सुधार तथा व्यवस्थापन विभागको तथ्याङ्क अनुसार आर्थिक वर्षमा 7 अर्ब 81 करोड रुपैयाँ राजस्व उठान भएको छ घर जग्गा रजिस्ट्रेसन दस्तुरबाट। भूमि सुधार तथा व्यवस्थापन विभागको तथ्याङ्क अनुसार घर जग्गा कारोबार हुँदा प्राप्त हुने रजिस्ट्रेसन दस्तुर लक्ष्यभन्दा बढ्दै समेत आएको छ। राजस्वमा उल्लेख्य योगदान रहे पनि सरकार भने घर जग्गाको विकासबारे सरकार थोरै संवेदनशील भइदिने हो भने घर जग्गा व्यवसाय निकै फस्टाउने व्यवसायीहरूको राय छ। राजस्व उठाउने सन्दर्भमा मात्र होइन, घर जग्गा आफैमा महत्त्वपूर्ण विषय भएको सरकारवालाको भनाइ छ। घर जग्गा कारोबारको वृद्धिले सबैको आवासको अधिकार प्राप्त हुने सरकारवाला बताउँछन्।
फाइनेन्सियली रूपमा अब हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अब घरै अब एउटा भनौँ न अब बस्नलाई त एउटा घर त चाहियो हैन। अब उनीहरूले इन्डिभिजुअल घर लिन नसक्ने हुनाले नै यिनीहरू विकास भएको।
अव्यवस्थित सहरीकरणको विकासले पुरै सहरमा सुविधा होइन, समस्याको पहाड छ। अस्तव्यस्त सवारी जाम, सहरका घना बस्तीमा आपतकालीन दमकल, एम्बुलेन्स जस्ता सवारी साधन प्रवेशमा असहज, सहरीकरणप्रतिको बेवास्ता नै हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै वार्षिक 5000 नयाँ घर बनिरहेको काठमाडौँ महानगरपालिकाको तथ्याङ्क छ। यसर्थ पनि व्यावसायिक र व्यवस्थित सहरीकरण आवश्यक रहेको छ।
विभिन्न चुनौतीका बावजुद पनि पछिल्लो समय मुलुकभर अपार्टमेन्ट व्यवसाय फस्टाउँदछ। अपार्टमेन्ट व्यवसायको वर्तमान अवस्था, सम्भावना र चुनौतीहरूका बारेमा क्लासिक डेभलपर्स प्रालीका अध्यक्ष बाबुराजा महर्जनसँग गरिएको कुराकानी।
घर जग्गाको कारोबार अहिले कस्तो चलिराखेको छ?
अब बिचमा एकचोटि त एकदम खस्केको थियो होइन, अब त्यो मार्केट क्राइसिसले गर्दाखेरि।
हजुर।
अब अहिले फेरि पिकअप गर्न थालेछ।
कुन आधारमा त्यसो भन्न सक्नुहुन्छ?
बिचमा यो 2-3 वर्ष अगाडि कस्तो थियो भने ब्याङ्कले चाहिँ त्यो जुन फाइनेन्स गर्ने रोकेको थियो होइन, अब जग्गाहरू पनि अब बिक्न रोकेको थियो होइन, अनि इन्ट्रेस्ट रेट पनि एकदम हाई थियो।
हजुर।
तर अहिले आएर चाहिँ त्यो जुन 4 वर्षको अगाडिको जुन सिनारियो थियो, जुन इन्ट्रेस्ट रेट पनि कम भयो, ब्याङ्कले लगान गर्ने पनि सुरु गर्नुभयो होइन ब्याङ्कहरूले। त्यही भएर अब फेरि यो चाहिँ रिभाइभ चाहिँ भएको छ।
पछिल्लो महिनादेखि चाहिँ अलिकति चहलपहल चाहिँ सुरु भएको छ, कतिको देख्नुहुन्छ त्यस्तो?
चलपल त राम्रै देखाएको छु मैले होइन।
हजुर।
अब अस्ति हामीले शनिबार यो ओपनिङ गरेको थियो, बुकिङ ओपनिङ चाहिँ, त्यसमा अब धेरै मान्छेहरू आउनु भएको छ।
हजुर।
चलपल त राम्रै छ अहिले।
अबका दिनमा चाहिँ कसरी अगाडि बढ्ला भन्ने लाग्छ यहाँलाई?
अब यस्तो हो, अब मान्छेहरूले चाहिँ अब अहिलेको टाइममा जग्गा किनेर अब घर बनाउने नसोचे पनि भयो, किन मेटेरियल पनि धेरै महँगो भइसकेको छ, अब जग्गाहरू पनि धेरै महँगो भएको छ होइन।
हजुर।
एउटा अब 2-3 आनामा घर बनाउँदाखेरि तपाईँको 1 करोड जति लाग्छ। अब यस्तो अपार्टमेन्ट भन्दा मान्छेहरूले एफोर्ड पनि गर्न सक्ने हिसाबमा सबै मान्छेहरूले यो अपार्टमेन्टमै बढी फोकस गर्छ जस्तो लाग्छ मलाई।
व्यक्तिगत घर बनाउनुभन्दा अपार्टमेन्टमा बस्नु सस्तो हुन्छ भन्न खोज्नु भएको हो?
हजुर, अब व्यक्तिगत घरमा त अब एउटा त अब धेरै महँगो पनि हुने भयो नि। यसमा त अब ल्यान्डदेखि लिएर सबै चिज त्यो डिभाइड भएर जाने भयो नि त होइन।
त्यसो भए अपार्टमेन्टमा चाहिँ मिनिमम कस्ट कतिसम्म पाइन्छ? यहाँको मात्र होइन कि समग्रमा मिनिमम कस्ट कतिसम्मको पाइन्छ?
अब मार्केटमा अब एड आएको अनुसार सिङ्गल बेडरुमको फ्ल्याटहरू चाहिँ भनौँ न 20-22 लाखदेखि लिएर मान्छेले बिक्री गरिरहेछ।
हजुर। हजुर।
अब हाम्रोमा त 20-22 लाख त छैन, हाम्रो अब 2 बेडरुमको मिनिममै अब हामीले एड पनि दिएछौँ 49 लाख्समा 2 बेडरुमको तपाईँहरूले मोटामोटी 750 स्क्वायर फिट जति पाउनुहुन्छ।
हजुर। हजुर। समस्याहरू चाहिँ छन् यहाँहरूको?
समस्या भनेको कस्तो कस्तो टाइप?
हाउसिङ अपार्टमेन्टको विकासको लागि चाहिँ के के समस्याहरू छन्?
अब हाउसिङ व्यवसायलाई मैले देखेको मुख्य समस्या भनेको अहिले जुन गभर्मेन्टको प्रोसेस जुन छ नि पेपर वर्क्सको, अब हामीले पास गर्नुपर्ने भनेको नगर विकास भयो होइन, अब हवाई एभिएसनको कुरा भयो, अनि EIA भनेको इन्भाइरोमेन्टको कुरा भयो, भवन विभागको कुरा भयो, यता नगरपालिकाको कुरा भयो होइन।
हजुर।
अब हामीले भोगिरहेको समस्या कस्तो भने अब यो सबै चिज चाहिँ हामीले इन्डिभिजुअली नै सबै निकायहरूमा गएर पास गर्नुपर्ने अवस्था छ अहिले होइन।
हजुर।
त्यो हुँदाखेरि तपाईँको अब भनौँ न नगर विकासको एउटा त्यहाँ पास लिनलाई 6 महिना लाग्छ होइन। त्यस्तै अब सिभिल एभिएसनको भयो, EIAमै हामीले 3.5 वर्ष जस्तो लाग्यो।
हजुर।
हामीले दिनुपर्ने सबै डकुमेन्ट्स सबै दिएर पनि अब गभर्मेन्टको आफ्नै ढिलाइ सुस्तीले गर्दाखेरि होइन अब 3.5 वर्ष चाहिँ त्यसमा हामीलाई लाग्यो। त्यो EIA नआएसम्म फेरि भवन विभाग पास नहुने होइन।
हजुर।
भवन विभागमा झन्डै के नभए पनि 1 वर्ष त्यहाँ लाग्यो होइन। अब नगरपालिकामा पनि त्यस्तै टाइम लाग्छ। भनेपछि यो सबै चिज प्रब्लमै हो कि एउटा गभर्मेन्टले कस्तो गर्नु पऱ्यो भने एउटा द्वार नीति जुन छ नि त्यो अपनाउनु पर्ने हो खास।
बाटो।
हामीले अब एउटा प्रोजेक्ट गर्छौँ भनेर आइसकेपछि उनीहरूले एउटै ठाउँबाट यो सबै चिज चाहिँ समाधान गर्ने हिसाबमा त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने हो।
हजुर।
अब इन्डिभिजुअलमा जाँदाखेरि त हामीले 4-5 वर्ष त प्रोसेसमै लाग्यो होइन। भनेपछि एउटा प्रोजेक्ट गर्नलाई तपाईँको अब 4-5 वर्ष गभर्मेन्ट प्रोसेसको लागि होइन, 2 वर्ष जग्गा कलेक्सनको लागि 6 वर्ष भयो, अब बनाउनलाई 2-3 वर्ष, होइन, 6 वर्ष 2 8 वर्ष भयो, बेच्नलाई 2-3 वर्ष भने एउटा प्रोजेक्ट कम्प्लिट गर्नलाई तपाईँको 10-11 वर्ष लाग्छ होइन।
हजुर।
यस्तो चिजहरू चाहिँ समस्याहरू थुप्रै छ कि यो व्यवसाय।
सरकारबाट चाहिँ किन ढिला भएको होला? यहाँले कागजपत्रहरू मिलाएर पेस गर्नु भएन कि?
अब होइन, कागजपत्र त हामीले सरकारले मागेको दिने हो होइन।
हजुर।
अब कहिलेकाहीँ अब दिएको फाइल पनि हराउँछ, त्यसलाई फेरि दिनुपर्ने हुन्छ। मेन एकद्वार नीति अपनायो भने यो चाहिँ अब प्रोसेस भनेको अब तपाईँको मेरो विचारमा 2-4 महिनामा त सिद्धिनुपर्ने हो नि। ठिक छ, अब मैले यो ठाउँमा बनाउनु नहुने भयो होइन, त्यो अवस्थामा पनि उनीहरूले ल यो ठाउँमा बनाउनु हुँदैन भनेर दिएपछि त हामी बनाउँदैन नि होइन। अब यो 7-8 वर्ष लगाएर पास हुने भनेपछि त होइन, अब हामीले प्रोजेक्ट कसरी गर्ने?
यहाँहरूको सङ्गठन पनि छ होइन, छाता सङ्गठन नेपाल घर जग्गा व्यवसायी महासङ्घ भनेर कुरा उठाउनु भएन यो विषयमा?
हजुर, कुरा उठाइरहेछ होइन, अब सुन्नेले सुनिरहेको छैन।
हजुर।
अब सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त होला होइन। अब हाम्रो सङ्गठनले चाहिँ कुरा यसमा चाहिँ उठाइरहेकै हो।
हाउसिङ अपार्टमेन्टको विकास किन हुनु पर्यो?
अब फाइनेन्सियली रूपमा अब हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अब घरै अब एउटा भनौँ न अब बस्नलाई त एउटा घर त चाहियो होइन। अब उनीहरूले इन्डिभिजुअल घर लिन नसक्ने हुनाले नै यिनीहरू विकास भएको हो एक नम्बर, जुन पैसाको हिसाबले पनि।
हजुर।
अर्को भनेको अहिले सेक्युरिटी एकदमै नाजुक छ देशमा होइन।
हजुर।
अब मान्छे भनौँ न अब 2-3 रोपनी 1-2 रोपनीमा बसेको मान्छेहरू पनि अहिले अपार्टमेन्टमा बस्न आइरहेछ। त्यो कारण के हो भने सेक्युरिटीको कारणले नै हो होइन। अब यस्तोमा भयो भने कम्युनिटी लिभिङमा चाहिँ अब गार्डदेखि लिएर सबै चिज कम्युनिटीले हेर्छ, गार्डहरू पनि हुन्छ होइन। अब फेसिलिटिजहरूमा पनि अब पानीको समस्या हुँदैन होइन। एउटा पैसाको हिसाबले पनि अब सस्तोमा पाउने भयो।
हजुर।
अब तपाईँले 50-60 लाखमा आफ्नो बस्ने ठाउँ पाएपछि त पुगिहाल्यो नि मान्छेलाई होइन। त्यसमा पनि अब बत्तीदेखि लिएर होइन, अब एक्सर्साइज गर्ने ठाउँदेखि लिएर सबै चिज मान्छेले पाउँछ नि।
त्यसमा छुट्टै कस्ट लाग्छ कि? जस्तो स्विमिङ पुल पनि हुन्छ होइन, त्यो युज गरे बापत फेरि छुट्टै कस्ट लाग्ने हो कि के हुन्छ?
हजुर, स्विमिङ पुल युज गरे बापत भनेर त त्यस्तो छैन।
हजुर।
अब हामी डेभलपर्सले के गर्छौँ भने एउटा अब कम्युनिटीको लागि एउटा चाहिँ फन्ड चाहिँ हामी तयार गरेर दिन्छौँ होइन।
हजुर।
त्यो जुन उनीहरूलाई लाल पूर्जा ह्यान्डओभर दिने बेलामा चाहिँ हामीले एउटा कम्युनिटीको लागि भनेर सर्टेन पैसाहरू उठाएर त्यो फिक्स डिपोजिटमा हालिदिने। अनि त्यसपछि अब त्यसले पनि अब पुगेन सोसाइटी चलाउनलाई। अब सोसाइटी भनेको नै जुन मान्छेले फ्ल्याट किन्छ उनीहरू आफै हो, यो डेभलपर्समा यसमा कुनै इन्ट्रेस्ट छैन। भोलि सोसाइटी बनाइसकेपछि उनीहरूलाई सजिलो पार्ने हिसाबमा मात्रै हामीले यो चिजहरू सोच्ने हो। अब जुन हामीले फन्ड बनाएको त्यो पैसालाई नै ब्याङ्कमा राखेर इन्ट्रेस्टले पुग्छ भने त अरू पैसा उठाउनै परेन। अब इनकेस पुगेन भने मात्रै उनीहरूले स्क्वायर फिटको अब 2-3 रुपियाँ 3-4 रुपियाँ कति उठाउने त्यो सोसाइटीले नै डिसाइड गरेर उठाएर गर्ने
जस्तो यहाँहरू जस्तो डेभलपर्सहरूको कारणले नै गर्दाखेरि घर जग्गा व्यवसाय अगाडि बढेन भनेर आरोप लगायो भने के भन्नुहुन्छ?
होइन। यसमा अब घर जग्गा व्यवसायहरूको कुनै पनि त्यस्तो बदनियतले चाहिँ कसैले पनि गर्दैन होइन। अब होला अब मार्केटमा अब कोही कोही त्यस्तो नेट नराम्रो मान्छे पनि हुन सक्ला होइन। तर अहिलेको सिचुएसनमा मैले देखेअनुसार चाहिँ मेन यो मान्छेहरूलाई जुन उनीहरूले इन्टेन्सनली उनीहरूले नेट खराब गरेको होइन कि उनीहरूलाई अब एउटा गभर्मेन्टको नीति चेन्ज भइसकेपछि उनीहरूलाई चाहिँ अब साँच्चै नै गाह्रो भएकै समय हो कि। अब इन्ट्रेस्ट रेट पनि अब 9%बाट अब 16-17% पनि सम्म पुर्याएको थियो होइन, फर्दर लगान गरेको थिएन होइन। यो भएपछि त मान्छेहरू त अब अरू बिजनेस नभएको मान्छेलाई त गाह्रो हुन्छ नि होइन। अब मेरो पो अब म पनि त यसमा एउटा भिक्टिम नै हो भन्नु पऱ्यो।
हजुर।
तर अब अनफर्चुनेटली के भयो भने अब मेरो त अर्को बिजनेस पनि भएको हुनाले मैले त्यसबाट म सस्टेन भएको मात्रै हो होइन।
जस्तो कतिले किनेर पनि लाल पूर्जा नदिने जस्ता समस्याहरू देखिन्छन्, त्यसकारण उपभोक्ताले चाहिँ विश्वासै गरिरहेको छैन यहाँहरूप्रति, के भन्नुहुन्छ?
हजुर, लाल पूर्जा नदिने त कुरै आउँदैन नि होइन। कसैले अब पैसा दिइसकेपछि लाल पूर्जा दिनै पऱ्यो नि। यसमा मैले अघि भने जस्तै जुन प्रोसेसको कुरा छ गभर्मेन्टको होइन। त्यो गभर्मेन्टको प्रोसेसमा अब यति ढिला सुस्ती छ कि अब त्यो लालपूर्जासम्म लिने अवस्थामा जानलाई त हामीलाई 8 वर्ष लाग्छ, त्यस्तो छ। तर उनीहरूले कुनै पनि डेभलपर्सले लालपूर्जा नदिने कुरो त आउँदैन। अब हुनसक्छ अब लालपूर्जा दिने भनेको मालपोतले हो, होइन। अब त्यो दिनु अगाडि चाहिँ अब भवन विभागदेखि लिएर नगरपालिकाबाट अब निर्माण सम्पन्न लिनु पर्यो, होइन। यो सबै इन्टरलिङ्किङ लिङ्क भएको कुरा नै हो कि लालपूर्जाको जुन कुरा छ नि।
हजुर।
अब प्रोजेक्ट नसकेसम्म, कम्प्लिट नभएसम्म तपाईँको निर्माण सम्पन्न आउँदैन, होइन। अब निर्माण सम्पन्न नआएसम्म चाहिँ तपाईँको पूर्जाको काम हुँदैन। अब प्रोजेक्ट कम्प्लिट नगर्ने भनेको नि यो जुन क्राइसिस जुन आइदियो नि बिचमा, होइन, त्यसैले नै अलिकति ढिला सुस्ती चाहिँ भएको हो। त्यो लालपूर्जा त आउँछ।
जस्तो यहाँहरूले चाहिँ सुरुमा बनाउनुभन्दा अगाडि नै विज्ञापन गर्नुहुन्छ, हामी चाहिँ एक वर्षभित्र अथवा एउटा निश्चित समयभित्र चाहिँ हस्तान्तरण गर्छौँ भन्नुहुन्छ, अनि एक वर्ष भनेको 10 वर्ष भए पनि हस्तान्तरण गर्नुहुन्न, अनि त्यसपछि पब्लिकले विश्वासै गर्न छोडे यहाँहरूलाई।
यो सिचुएसन आएको मेरो विचारमा यही जुन बिचमा अब जुन विगतमा जुन 3 वर्ष अगाडि 4 वर्ष अगाडि भनौँ न, जुन अब ब्याङ्किङ क्षेत्रमा जुन समस्या आयो नि, होइन, अब त्यो समस्या पछि मात्र डेभलप भएको कुरा हो। त्योभन्दा अगाडि त मान्छेहरूले समयमै दिइरहेको हो, जति पनि डेभलपर्सहरूले। अब यो मैले भने नि यो सबै इन्टरलिङ्ककै कुरा हो, होइन। अब फन्ड भएन भने त मान्छे डेभलपर्सले पनि अगाडि बढाउन सकेन। अब पहिला जुन सोचमा मान्छेहरूले अब एजम्सन गर्छ, अब यो प्रोजेक्ट चाहिँ म 2 वर्षभर सकाउँछु भन्नलाई त उहाँको फन्ड पनि त्यही हिसाबमा उहाँले क्यालकुलेट गरेको हुन्छ। म ब्याङ्कबाट यति लिन्छु, पब्लिकबाट यति उठाउँछु, त्यसपछि म यति समयमा सकाउँछु भन्ने जुन सोच छ नि। अब त्यो बेलामा के भयो भने अब ब्याङ्कले इन्भेस्ट पनि गरेन, इन्भेस्ट नगरेपछि प्रोजेक्ट अगाडि बढेन, अगाडि नभएपछि जुन पहिला बुक गरेको मान्छेले पनि पैसा दिएन, होइन। अब यो जुन पहिल्यै पैसा उठाउने जुन कुरामा त अब यो त बिजनेस हो। अब पहिला बुक गर्नेहरूलाई चाहिँ अब प्राइस पनि त उनीहरूको यो त कस्ट टु कस्ट नै प्राइस आएको हुन्छ नि, कम्प्लिट भइसकेपछि त त्यसको प्राइस पनि त म्याक्सिममै बढ्छ, होइन।
हजुर। भनेको अबका दिनमा चाहिँ त्यस्तो हुँदैन भन्न खोज्नु भएको हो?
हजुर, अब हुँदैन भन्ने कारण एउटा मात्र छ कि अब जुन 5 वर्ष अगाडिको सिनेरियो थियो, होइन, देशको अब जुन ब्याङ्किङहरूले देशको अर्थतन्त्रको जुन कुराहरू छ, होइन, अब ब्याङ्कहरूले अब त्यही 8-9% अब इन्ट्रेस्ट ल्याइसकेको छ, होइन, ब्याजमा।
हजुर।
अब फर्दर लगानी चाहिँ फेरि सुरु गरिसकेको छ। अब हाम्रो प्रोजेक्टलाई पनि फेरि ब्याङ्कले रिलगानी गरेर अब हामी फेरि अगाडि बढ्दैछौँ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, यहाँहरूलाई पनि न्युज 24लाई धेरै धेरै धन्यवाद। अनि अब मलाई जुन यति इम्पोर्टेन्स दिएर तपाईँहरूले मेरो केही शब्दहरू बोल्ने मौका दिनुभयो, एकदम धन्यवाद।
घर जग्गा व्यवसायप्रति पछिल्लो समय मानिसको आकर्षण पनि बढ्दो छ। आधुनिक जीवनशैली रुचाउने जो कोही पनि सुविधा सम्पन्न घरको चाह गर्दछन्। यसर्थ पनि यस व्यवसायसँग निकै आशावादी छन् क्लासिक डेभलपर्स प्रालीका कार्यकारी निर्देशक समीर महर्जन।
नमस्ते, म समीर महर्जन, म क्लासिक डेभलपर्सको एक्जिक्युटिभ बोर्ड मेम्बर हुँ। अब हामीले यो स्टार्ट गरेको त हाम्रो करिब 3 वर्ष जति भयो। बिचमा हामीले स्टार्ट गरेर त्यस्तै 9 महिनामा हामीले 9 तल्ला नै हामीले गरेर हामी माथि गइरहेको थियो। तर बिचमा चाहिँ यो गभर्मेन्टको यो नियमको चेन्जेसले गर्दाखेरि चाहिँ अलिकति हामी प्रोडक्सनमा चाहिँ हामी स्लो भयौँ। तर अहिले फिलहाल यो 9 महिनाको अन्तरालमा हामीले धेरै प्रगति गऱ्यौँ र अहिले हाम्रो जुन एपार्टमेन्टको सिलसिलामा विदिन 15 डेजमा हाम्रो कस्टमरहरू पनि मुभ इन हुने कन्डिसनमा छ। र साथै जुन अहिले यो दसैँ र तिहारको अवसरमा हामीले अहिले फर्स्ट 20 बायर्सलाई भनेर चाहिँ हामीले मोडलर्स किचन पनि उहाँहरूलाई बनाइदिने, हुएभर बुक्स the room, त्यो फ्ल्याट होइन, उहाँहरूको लागि चाहिँ हामीले फर्स्ट के अरे यो किचन बनाउने हामीले अफर पनि राखेका छौँ। साथै अब हामीले भन्नुपर्दाखेरि जुन यो साडोबाटोको चोकबाट 800 मिटरको दुरीमा साथै Little Angel School, GM School, BNB hospital, airport नजिक, त्यो हिसाबले गर्दाखेरि हाम्रो लोकेसन वाइज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बेस्ट मानेका छौँ। र हामीले यो एपार्टमेन्टको स्ट्रक्चर पनि हामीले त्यही तरिकाको अब ठङ्ग एउटा एपार्टमेन्ट भन्दा पनि एउटा यहाँ बस्ने यो हाम्रो ग्राहकहरूलाई चाहिँ एउटा एपार्टमेन्ट भन्दा पनि एउटा महल टाइपमा बसोस् भन्ने हिसाबले हामीले त्यो तरिकाको डिजाइन पनि हामीले त्यसरी नै गरेका छौँ। र स्ट्रक्चरमा पनि हामीले एउटा घर बनाएपछि चाहिँ आफ्नै हिसाबले हामीले एउटा फिलिङ्सले हामीले बनाएका छौँ। जस्तै हामीले यो बनाउने कन्स्ट्रक्सन चाहिँ हामीले वास्तुकलालाई हामीले जिम्मा दियौँ, तर मेटेरियलहरू सबै हामी आफैले ओनरले नै हामीले किनेर इभन सिमेन्टी, डन्डी, टाइल्स, इँटाहरू सबै चिजहरू हामी आफैले ओनरलाई प्रोभाइड गरेँ। त्यसको मतलब चाहिँ हामीले चाहिँ एउटा उनीहरूको प्रोडक्सनमा चाहिँ उनीहरूले काममा चाहिँ यो सामानले गर्दा केही कमी कमजोर नहोस् र उनीहरूलाई पनि मौका नहोस् कि यो सामान कम राखेर धेरै नाफा कमाउने मौका चाहिँ नदिनको लागि चाहिँ हामीले यो त्यस्तो गरेका हौँ। त्यसबाट हाम्रो क्लासिक डेभलपर्सलाई तपाईँहरूको भरोसा गर्नुहोस्, हामीलाई तपाईँहरूको सहयोगको जरुरत छ। र साथै हामीले दिन सक्ने जुन क्वालिटी छ, जुन सेक्योर तपाईँले 24 आवरको जुन बिजुलीको सेक्योर गर्ने, 24 आवर यो बत्तीको के अरे पानीको सेक्योर गर्ने, त्यो सबै हामीले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म र त्यसमा केही कमी कमजोर नहुने गरी हामीले त्यो तरिका सेटअप गरेका छौँ। ढुक्क हुनुहोस्, आउनुहोस्, हाम्रो एपार्टमेन्टलाई एकचोटि फुर्सद मिल्यो भने आएर एकचोटि हेर्न आउनुहोस् होला।
आजलाई घर संसार यति नै। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।